कालापानीमा नेपाली पक्षले सुरु गर्यो काउन्टर अट्याक, भारतको नामो निशान नरहने संकेत। कालापानीमा नेपाली सेनाको बाक्लो उपस्थितिले भारत हच्कियो। कालापानी फिर्ता लिन नेपाली सेनाले थाल्यो तीव्र प्रयास, यो सँगै भारत डरायो। दर्शकबिन नमस्कार, सबै नेपालीलाई अत्यन्तै खुसीको खबर लिएर आइसकेका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कालापानी क्षेत्रमा नेपाली सेनाको र सशस्त्र प्रहरी बलको तीव्र उपस्थिति र भारत आतिको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट लिएर आइसकेका छौँ, त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म शेयर गरी सबै नेपाली सामु पुर्याउनुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने यस्तै नयाँ र ताजा घटनाक्रमका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। पछिल्लो समय चीनले नेपाललाई साथ दिँदै कालापानी लिपुलेक नजिक 1000 चिनिया जनमुक्ति सेना भारत विरुद्ध नेपाल र चीन एक साथ खडा भएको घटना सेलाउन नपाउँदै नेपाली सेनाले विभिन्न योजना लिएर भारतलाई काउन्टर अट्याक गरेको छ। यो सँगै पछिल्लो समय भारतको कालापानी क्षेत्रमा होस उडेको छ। यसै क्रममा भारतले नेपाली भूमि लिपुलेक हुँदै मनसोवर जाने सडक उद्घाटन गरेपछि नेपालमा चर्को विरोध हुँदै आएको छ। नोभेम्बरमा कश्मीरलाई आफ्नो राजनीतिक नक्सामा समावेश गर्ने बेला विवादित बनाइएको नेपाली भूमि कालापानी, लिम्पुवाधुरा र लिपुलेक पनि समावेश गरी दुई देशबीच विवाद सुरु भएको थियो। विवाद चर्किँदै गर्दा नेपालले नक्सा, बीओपी स्थापना लगायत घोडेतो बाटो र अन्य माध्यमबाट कालापानी क्षेत्रमा उपस्थिति बढाउँदै काउन्टर अट्याक गरिरहेको छ। अब नेपालले महाकालीको किनारै किनार मोटर बाटो बनाउने प्रक्रिया पनि सुरु गरेको छ। नेपालले आफ्नो भूमिमा सडक नबनाउन भारतीयलाई आग्रह गरे पनि टेरिरहेको छैन। यसै क्रमले नेपालले अब काउन्टर अट्याक नै सुरु थालेको हो। भारतले महाकाली पारी नेपाली भूमिमा धमाधम दुई लेनको सडक बनाइरहेका बेला वीर नेपाली सेनाले पनि काम सुरु थालेको छ। दार्चुलाको सदरमुकाम खलङ्गादेखि चीनसँग जोडिएको तिङ्कर गाउँसम्म सडक बनाउने जिम्मा नेपाली सेनाले पाएको छ। मन्त्री परिषदको वैशाख 14 गतेको निर्णय बमोजिम महाकाली करिडोरको दार्चुला तिङ्कर सडक योजना अन्तर्गत उत्तरी क्षेत्रतर्फ रहेको 87 किलोमिटर सडक खण्ड निर्माणको जिम्मा पाएको सेनाले डीपीआर को काम सुरु गरिसकेको हो। सैनिक मुख्यालय जङ्गी अड्डाका अनुसार मोटर बाटो डीपीआर तयार पार्न विकास निर्माण गणबाट प्रमुख सेनापतिको नेतृत्वमा सैनिक टोली साउन 23 गते दार्चुला सदरमुकाम पहिलो पटक पुगेको थियो। त्यसपछि सो क्षेत्रमा नेपाली सेनाले लगातार निगरानी र आफ्ना सैन्य बलहरू थपिरहेको छ। उता भने चाइनाले पनि नेपाललाई ठूलो साथ दिँदै आएको छ। गत मंगलबारदेखि रोकिएको काम सुरु थालिएको छ। यसै क्रममा भारतले रोकेको छैन मनसोवर जोड्ने सडकको काम। भारततिरको ब्लास्टिङले महाकाली ओभर फलो नेपाली सेनालाई बाटो बनाउन अवरोध गरिरहेको बेलामा नेपाली पक्ष तीव्र रूपले असन्तुष्टि प्रकट गरेको छ। सैनिक प्रवक्ता सहायक ईसाई सन्तोष बल्लभ पौडेलले सैनिक टोलीले सडकको सर्वे डिजाइनको काम सुरु गरिरहेको जानकारी दिएका छन्। हाल उक्त टोली सदरमुकाम खलङ्गामा रहेको भए पनि सो क्षेत्रमा कडा निगरानी राखेको जानकारी दिएको हो। सर्वे डिजाइनको प्रक्रियामा छौँ। डिजाइन सकिएपछि उपयुक्त दुई ठाउँमा क्याम्प पनि स्थापना गर्ने, निर्माणको काम अघि बढाउने पनि उनको भनाइ छ। प्रवक्ता पौडेलका अनुसार सडकको ट्र्याक खोल्नका लागि 4 दिन अघि 30 दिने म्यादसहित टेन्डर समेत आह्वान गरिएको छ। एक्सप्रेस अफ इन्डस्ट्रीका लागि 30 दिने टेन्डर आह्वान गरिएको छ। बिस्तारै अरू टेन्डरहरू आह्वान गरेर योग्य साझेदार खोज्नेछौँ उनले भनेका छन्। उनका अनुसार सेनाको टोलीले अहिले साइटहरू भिजिट गर्ने गरेका छन्। स्थानीय तह सडक विभागसँग सामान्यको काम भइरहेको छ। खलङ्गा तिङ्कर र 134 किलोमिटर सडक 12 वर्ष अघि सुरु भएको परियोजना हो, तर भारतीय पक्षले अहिले उपस्थिति बाक्लो बनाएपछि नेपाल पनि अब सो क्षेत्रमा तीव्र रूपले आफ्नो प्रस्तुति देखाउन अगाडि बढिरहेको हो। हालसम्म 34 किलोमिटर मात्रै ट्र्याक खुलेको छ। सडक विभागमा काम ढिलाइ भएपछि सरकारले गत वैशाखमा 88 किलोमिटर ट्र्याक खोल्ने जिम्मा सेनालाई दिएको थियो। सडक विभागले 47 किलोमिटर बाटो बनाउनु पर्ने र त्यहाँबाट जिरो मनसोवर सेनाले प्रारम्भ गर्नेछ। सडक विभागले अब 4 किलोमिटर ट्र्याक खोल्ने भएको छ। यसै क्रममा सैनिक प्रवक्ता पौडेलका अनुसार प्रारम्भिक चरणमा सरकारले 5 करोड 50 रुपैयाँ बजेटलाई सेनालाई दिएको छ। केही समय अघि प्रधान सेनापति पूर्णचन्द्र थापाले पनि सेनाले बनाउने भनिएको कालापानी क्षेत्रको मोटर बाटोको निरीक्षण गरेका थिए। निरीक्षण गर्न सेनापति थापा सशस्त्र आइजिपी शैलेन्द्र खनाल सहित हेलिकप्टरमा छाङरुङ पुगेका।
थिए। उनीहरूले तिङ्करको हवाई निरीक्षण समेत गरेका थिए। यसअघि साधारण ठेकदार कम्पनी जिम्मा लिएको बाटोलाई भारतले नटेरिएपछि अब सेनालाई परिचालन गरिएको हो। त्यस्तै सरकारले सेनाको जिम्मा लगाएको हो। सैनिक प्रवक्ता पौडेल चुनौतीहरू प्रस्त भए पनि असम्भव नभएको बताएका छन्। सरकारले बजेट दिइरहेको र सेनाले कठिनाईको सामना गर्दै दिएको जिम्मेवारी पूर्ण गर्ने र भारत विरुद्ध योजना रूपले लाग्ने पनि बताएका छन्। प्राविधिकहरू चुनौती छन्, धेरै ठाउँमा ब्लास्टिङ गर्नुपर्ने स्थिति रहेको उनले पनि जानकारी दिएका छन्। तर बजेटमा चुनौती छैन, कार्यप्रगतिका आधारमा थप हुँदै वर्ष कठिनाई आउला तर दिएको जिम्मेवारी पूरा गर्नेछौँ भन्दै अगाडि बढेका छन्। यसै क्रममा अब नेपाल सरकारले नयाँ नक्सा र सशस्त्रको बीओपी पछि अब नेपाली सेना पनि त्यस क्षेत्रमा खटाइसकेको छ। भारतले बनाइरहेको बाटो लिपुलेकसम्म मात्रै बन्नेछ। त्यहाँबाट चीनको तिब्बत सुरु हुन्छ। चीनतिरबाट बनाइरहेको छैन, केही ठाउँमा मात्रै बाटो छ। चीनतिर हिँडेरै मनसरोवर यात्रा जानुपर्ने हुन्छ। नेपालतिर तिङ्करसम्म सडक बने पनि मनसरोवर लिपुलेक भएरै जाने हो। मोटर बाटो भने दार्चुलाको ब्यास गाउँपालिका 1मा पर्ने छाङरुङ र तिङ्कर गाउँपालिका 182 घर परिवारका करिब 1200 जना स्थानीय लाभान्वित पनि हुनेछन्। यो सँगै भारतीय पक्षलाई निगरानी राख्न र भारतीय पक्षलाई सो क्षेत्रबाट हटाउन सेनाले तीव्र रूपले काम थालेको पनि जानकारी दिएको हो। यसै क्रममा महाकाली पारे 2 लेनको सडक नेपाली सेनाहरूले तीव्र रूपले बनाइरहेको जानकारी आए अनुसार भारत हच्किएको हो। पछिल्लो समय चीनले नेपाललाई साथ दिँदै कालापानी लिपुलेक नजिक 1000 चिनिया जनमुक्ति सेना भारत विरुद्ध र नेपाल र चीन एकसाथ खडा भएको घटना सेलाउन नपाउँदै नेपाली सेनाले विभिन्न योजना लिएर सो क्षेत्रमा भारतलाई काउन्टर एट्याक गर्नका लागि उपस्थितिलाई बाक्लो बनाएको छ। यो सँगै पछिल्लो समय भारत हत्किएको छ भनेको छ। नेपाली पक्षलाई हामीहरूले हेपेका छैनौँ र लगायत पत्र पनि नेपाललाई लेखेका छैनौँ। दर्शकबिन, यो सबै हेर्दाखेरि भारत डराएको नै मानिने गरेको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। यो खुसीको खबरलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरेर पुर्याउनु होला। दर्शकबिन, कालापानी क्षेत्र नेपालकै हो। कालापानी, लिपुलेक, लिम्पुवाधुरा नेपालले फिर्ता लिएरै छाड्नेछ। यसमा चीनको पनि ठुलो हात रहेको छ। चीनलाई धन्यवाद दिँदै दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर आउने बाचा सहित त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।